नमस्ते, के छ खबर, कहाँ हुनुहुन्छ, के कस्तो अवस्थामा हुनुहुन्छ है? Good morning from viral road नभनौँ, यो चाहिँ अहिले बजारतिर गइरहेको अवस्था है। हामी सबै कुनै कामले हेर्न सक्नुहुन्छ। यो आज हाम्रो धवले भयो, एकदम राइडर पारामा आइरहेको छ है। गुड मर्निङ केटाहरू है, कहाँ हुनुहुन्छ? यो सही हो, सही हो है। आज चाहिँ बवाल हो, यस्तै हो। यदि तपाईँले मेरो भिडियो हेर्नु भएको छैन भने कृपया जानु हेर्न सक्नुहुन्छ तपाईँ चाहिँ है। सनराइज हाम्रो पश्चिमतिर कस्तो सनराइज हुन्छ भन्ने कुरालाई त्यस्तो भिडियोमा देखाउने प्रयास गरेको छु है गाइज। यदि तपाईँहरूले हेर्नु भएको छैन भने कृपया हेर्नुहोला, बढीभन्दा बढी सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। अनि मन परेमा भिडियोलाई पनि सेयर गर्नुहोला है गाइज। यस्तै छ, चिसो चिसो मौसम छ है, घाम लागिरहेको छैन। हिजो चाहिँ एकदमै घाम लागिरहेको थियो भने आज चाहिँ शीतल छ है गाइज एकदमै। सायद राति पानी पनि परेको थियो अलिअलि। अरू चाहिँ त्यस्तै हो गाइज है, जिन्दगी रहनुपर्छ यस्तै हो, घुम्ने फिर्ने। यो पारा यो चाहिँ एयरपोर्ट हो है गाइज, कञ्चनपुरमा रहेको एयरपोर्ट हो हाम्रो। पहिले चाहिँ यहाँ प्लेनहरू चल्थे, सानातिनाहरू प्लेन चल्थे, तर धेरै वर्षपछि यहाँ बन्द भएको छ, केही अवस्था छैन, प्लेन चल्ने अवस्था छैन। खै एयरपोर्ट बन्छ भन्दै थिए केही नेताहरू, खै के हो के हो थाहा छैन। हेर्न सक्नुहुन्छ एयरपोर्टको अवस्था चरण क्षेत्रमा परिणत भएको छ है गाइज। प्लेन चलेको भए हामी यहीँदेखि काठमाडौँ जाने थियौँ है। त्यो दिन अवश्य आउनेछ गाइज है। यदि नेताहरूले त्यो सही समयमा चाहिँ योजना बनाएमा यो एयरपोर्ट पनि सञ्चालन हुनेछ है। यदि तपाईँहरूले देख्नु भएको छैन भने आउनु होला एकपटक, एयरपोर्ट एकदमै ठुलो छ। निर्माण कार्य भएको अवस्थामा चाहिँ प्लेनहरू चल्नेछन् भन्न चाहन्छु है। अरू त्यस्तै हो गाइज है। राइडर पारामा छ हाम्रो यो है, एकदमै पारा सही हो, सही हो। केही जाओस् न दुई शब्द केही भन्न चाहनुहुन्छ राइडर? यहाँदेखि घुम्दै फिर्दै भएर हामी बजार जानेछौँ है गाइज। आज चाहिँ के भन्नु स्पेसल चाहिँ त्यस्तै हो, डेली भ्लग हाल्ने च्यालेन्ज चाहिँ गरेको थिएँ, तर ढिलै भए पनि ढिलै भ्लग गर्ने प्रयास गर्दैछु है। हेबिट छैन अब डेली भ्लग गर्ने, तै पनि प्रयासरत छु, सकेसम्म डेली भ्लग हाल्ने प्रयासमा छु है गाइज। भ्लगहरू आउनेछन्, ढिलै भए पनि है। यो बाटो मजगाउँदेखि माथि घुमेर हामी चाहिँ बजार हिँड्दै। अरू त्यस्तै है गाइज। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नु होला, बेल आइकनलाई पनि दबाइदिनु होला भन्न चाहन्छु है। लाइक कमेन्ट सेयर सबै गर्नु होला है। अहिले चाहिँ यो राइडर भाइ हेर्न, राइडर भाइ हो हाम्रो अहिले लास्टै खतरा घुमाइदिएर क्या त्यहाँ है। यस्तै हो। यहाँतिर चाहिँ धान कटाइ चाहिँ सुरु भएको रहेछ, लगभग धान कटाइ चाहिँ हुँदैछ अहिले हाइवेमा पुगेका छौँ गाइज है। मजगाउँको बाटो चाहिँ खराब भएको हुनाले त्यहाँ निर्माणको कार्य चलिरहेको छ गाइज है। त्यही भएर हामी चाहिँ पञ्चम विद्या मन्दिर हुँदै घुम्दै फिर्दै राम्रो बाटो हेरेर चाहिँ आएका छौँ है। खासै भिडभाड छैन है गाइज, गाडी साडी केही चलिरहेको छैन, त्यति चलिरहेका छैनन् भन्नु देख्न सक्नुहुन्छ है। महेन्द्रनगर बजार पुगिसकेका छौँ गाइज है। भिड भडाका छैन, नर्मलै छ भन्छु। मौसमले पनि एकदमै साथ दिइरहेको अवस्था छ है, चिसो चिसो भइरहेको अवस्था। धानको सिजन हो, सबै किसानहरू धान काट्नुमा व्यस्त छन्। मौसमको अवस्था यस्तो छ है, पानी पर्ला पर्ला जस्तो छ तर परेको छैन, नपरे पनि हुन्थ्यो है। पानी परेपछि त किसानहरूको धान चाहिँ सबै सखाप हुन्छ है। ए भन्नु
भर्नु यहाँबाट त रसिद हुन्छ, त्यो लगेर माथि गएँ, माथि गएर
वाणिज्य ब्याङ्कमा
फोटोकपी पनि गरौँ हुन्छ देखेको छ भने।
भरालाई पछि हेर।
पछि
अहिले चाहिँ हामी बजार पुगिसकेका छौँ है। खासमा चाहिँ अब बजार आउनुको रिजन खासमा के हो भने नि गाइस है, दुईजना आउनु भएको थियो नि, त्यो दुईजना भाइहरू थियो है। यिनीहरूको चाहिँ आर्मीको फर्म भर्नु थियो, भोलि लास्ट दिन रहेछ, त्यही भएर आज चाहिँ फर्म फिलअप गर्न आएका छौँ है। अब फर्म भर्दाखेरि चाहिँ के कस्तो प्रोसेस हुन्छ सम्भव भएसम्म त्यो पनि देखाउने छु म है। यहाँ देख्न सक्नुहुन्छ तलनिर रहेको छ हाम्रो फोटो स्टुडियो रहेको छ है। त्यहाँ चाहिँ हाम्रो एउटा रसिद दिने रहेछ, त्यो रसिद दिएर चाहिँ हामी वाणिज्य ब्याङ्कमा जानेछौँ है। अनि फोटोसोटो पनि खिचाउनेछौँ। यो यहाँनिर छ हेयर कटिङ, यहाँ कपाल काटिरहेका छौँ है, काटिरहेका छन् भाइ, म चाहिँ होइन है, मेरो चाहिँ होइन फर्म, तिनीहरूको फर्म हो है। चिट्टीको पर्नु पऱ्यो, परेर चाहिँ अब फोटो खिचाउनका लागि रेडी हुँदैछन्। कपाल काटिसकेपछि चाहिँ फोटो खिच्नेछौँ अनि जानेछौँ हामी ब्यारेकतिर, जुन चाहिँ हाम्रो रहेको छ। फर्म चाहिँ त्यतै मिल्छ अब भगतपुर ब्यारेकमा है। अरू त्यस्तै हो, देख्न सक्नुहुन्छ एकदम मौसम चेन्ज भएको छ है, अलि घाम निस्किरहेको अवस्था छ। पछाडि पछाडि देख्न सक्नुहुन्छ घाम निस्किसकेको छ। यो कुनै बन्द होइन, हडताल होइन, कुनै आन्दोलन होइन, यो हो त केवल वाणिज्य ब्याङ्कको बाहिरतर्फ आर्मीको फर्म भर्नका लागि भाउचर काट्न तम्सिएका नेपाली नागरिक हुन् है। देख्न सक्नुहुन्छ एकदमै लाइनमा लागिरहेका छन्, करिब करिब 1-1.5 घन्टा अगाडिबाट नै लाइनमा लागेर बसेका छन् है। भविष्यका कर्णधारहरू, भविष्यका सेनाहरू हुन् है गाइस। हामी पनि यहीँ रोकिएका छौँ, केही छिनपछि भाउचर काट्नेछौँ र लाग्नेछौँ उतैतिर है फर्म लिनका लागि। केही बेरपछि चाहिँ हाम्रो वाणिज्य ब्याङ्क खुल्नेवाला छ, देख्न सक्नुहुन्छ सबै मान्छेहरू लाइनमा लागेका छन्।
भिडियोहरू राख्दा दाइ यार।
धीरज फोटो स्टुडियोमा फोटो खिच्नेछौँ र केही बेरपछि निस्किनेछौँ है।
कहाँ फोन पऱ्यो?
गम भने यार, गम चिप्काउने वाला फोटो के के लेख्नु पर्ने भरिदिएँ यसलाई बसेर एकछिन मात्रै लाग्यो।
फर्म कति बेला दिने?
ए फोटो खिचाउन न एक वाला, पछि भरौँला त हिसाब।
खैको
जीवन कहानीको
लाइन लागिराखेका अगाडि अगाडि गए है।
यारमा।
हेलो। एउटा फिर्ता गर्यो, यो 20 फिर्ता एउटा चाउचाउ।